भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 3 भुल्केमा वर्षौंदेखिको खानेपानीको समस्या अन्त्य भएको छ। वडाले एक घर एक धारा अभियान सञ्चालन गरेर सबै घरमा पानी वितरण गरेपछि खानेपानीको समस्या अन्त्य भएको हो। वडाले घरमा नै धारा जडान गरिदिएपछि टाढाबाट पानी बोकेर खानुपर्ने बाध्यताको अन्त्य भएको स्थानीयवासीको भनाइ छ।
एक घर एक धारा हुँदा चाहिँ हामीलाई धेरै सहज भएको छ। यो सागसब्जी यसो आफूलाई हात धुने, खाने, पिउने सबै सबै सहज भइरहेछ।
वडाले एक घर एक धारा अन्तर्गत बनाइएको। पानी नहुँदा चाहिँ हामीले पर 3 धारा छ, उहाँबाट बोकेर ल्याउनु पर्थ्यो। अहिले अब हामीलाई डोकामा बोकेर ल्याउनु पर्थ्यो। अहिले अब पर्दैन, यहीँ थापो भित्र होलो, डोकामा बोक्नु पर्दैन।
धारा जडानपछि स्थानीय बासिन्दाले सरसफाइसँगै खेर गएको पानी करेसाबारीमा प्रयोग गर्दै आएका छन्। पिउने पानीको समस्या रहेका सबै स्थानीयको घरमा एक घर एक धारा सञ्चालनमा ल्याइएको वडाले जनाएको छ।
टोटल हाम्रो भुल्केरी 568 घर छ। 568 घरमा एक घर एक धारा बनाएको छ, जसले गर्दा त्यहाँको महिला दिदीबहिनीहरूलाई पानीको लागि धेरै सहज भएको छ। त्यसरी नै भुल्केरी जनताहरूको लागि स्वच्छ पिउने पानी उहाँहरूको अधिकार हो भनेर कानुनले निर्देशित गरेको हुनाले हामीले प्रत्येक घरमा एक घर एक फिल्टरको योजना सञ्चालन गरिरहेका छौँ र हामीले यो वितरण पनि गरिसकेका छौँ।
आर्थिक वर्ष 2080-81मा वडाबाट 10 लाख रुपैयाँ विनियोजन गरेर 216 घरका साथै यसअघि निर्माण भएका धारासहित 468 घरमा धारा सञ्चालनमा ल्याइएको हो। धारा जडानसँगै स्थानीयको स्वास्थ्यलाई ध्यानमा राख्दै पानीजन्य रोगबाट बच्नका लागि वडाले एक घर एक फिल्टरको अभियान सञ्चालन गरेर फिल्टर पनि वितरण गरिरहेको छ। यो सँगै स्थानीयलाई आवश्यकताको आधारमा पाइप समेत वितरण गर्दै आएको वडाले जनाएको छ।